नमस्ते and warm welcome to you all. आजको भिडियोमा हामी इफ सेन्टेन्सको बारेमा कम्प्लिट कुरा गर्नेछौँ। It is also called conditional sentence. किन कन्डिसनल सेन्टेन्स भन्छन् भने यो सेन्टेन्समा कन्डिसन हुन्छ, दुईवटा कुरा हुन्छ, if clause र मेन क्लज, दुईवटा क्लजहरू अथवा वाक्यांशहरू मिलेर if sentence बन्ने हो। एउटा इफतिरको क्लज हुन्छ, अर्को मेनतिरको क्लज हुन्छ। यो फर्स्ट सेन्टेन्समा हेर्नुहोस् त, If it rains I will stay at home. पानी पर्छ भने घरै बस्नेछु। पानी पर्छ भने that is the condition. I will stay at home, that's the result है। If clause र मेन क्लज दुईटा, र इफ क्लजलाई कन्डिसन भन्दो रहेछन् र मेन क्लजलाई रिजल्ट भन्दछन्। सेकेन्डमा हेर्नुहोस्, If you dot early you can go. इक्जाममा यसरी आउँछ धेरै जसो। हामीले यहाँनिर यो सिङ्गल भर्ब राखेका छौँ, यता अप्सनहरू पनि आउँछ हैन। जस्तो स्कुलको इक्जामहरूमा यतापट्टि अप्सनहरू आउँछ, आयोगको इक्जाममा पनि यो 1 2 3 4 गरेर अप्सनहरू आउँछ हैन। जे भए पनि एउटा यहाँनिर फर्मुला छन् हैन, स्ट्रक्चर छन्। टाइप 1 2 र 3 गरेर तीनवटा स्ट्रक्चर छन्। त्यो तीनवटा स्ट्रक्चरलाई हामी कन्फर्म बुझ्यौँ भने अर्को एउटा टाइप 0 भनेर छुट्टै टाइप राखेर गराएको छु यहाँ। यसलाई कतिपय ठाउँमा टाइप नराखिकन त्यसलाई एक्सेप्सन भनेर छुट्टै अपवाद भनेर लेख्न पनि सकिन्छ। अहिले हामी टाइप चारवटा टाइप भनेर चाहिँ डिस्कस गर्न लागेका छौँ। यहाँ फर्स्टमा के गर्ने हो भने टेन्सको कुरा हुन्छ। फर्स्टमा इफसँग प्रेजेन्ट टेन्स आउँछ, यता के हुन्छ? फ्युचर हुन्छ है। फ्युचर भनेको will, can, shall plus V1 हुन्छ। Shall, will, may, can plus V1 हुन्छ। अर्कोतिर यो थर्डमा हेर्नुहोस् त, he will get there in time if he dot fast. If clause कता छ? अब बिचतिर छ। अगाडि के आयो? मेन क्लज आयो। मेन क्लज र if clause यताउता चेन्ज हुन सक्छन्, सिफ्ट हुन सक्छन्। जता भए पनि इफ क्लजतिर प्रेजेन्ट हुँदा मेन क्लज फ्युचर हैन, अर्थात् मेन क्लज फ्युचर हुँदा if clause present. Just know that, यति कुरा थाहा पाउनुहोस्, टाइप 1 क्लियर हुन्छ। के अरे एकचोटि सोच्नुहोस् त फेरि, इफसँग सिम्पल प्रेजेन्ट हैन र अर्कोपट्टि सिम्पल फ्युचर। यहाँ पनि फेरि इफसँग यता प्रेजेन्ट हुन्छ किनभने अर्कोपट्टि फ्युचर छ, यसरी आउँछ। अब यसलाई हामी गरौँ। यहाँ फ्युचर भनेको will, सल, can, मे हो। यता क्यान आयो भने फ्युचरको स्ट्रक्चर भयो। इफ युसँग के हुन्छ? फिनिस हुन्छ। If you verb 1 है, if you finish early you can go. He will get there in time if he, यता फ्युचर भयो, त्यही भएर इफ क्लजमा के हुन्छ? प्रेजेन्ट हुन्छ। हिसँग के लाग्छ? वर्क्स लाग्छ। अब यो सबै मिलेर यसलाई स्ट्रक्चर बनाउँ त, फर्मुला बनाउँ त। यो तीनवटा सेन्टेन्स हेरेर यसको स्ट्रक्चर के दिन सक्छौँ? ल हेरौँ है। इफसँग हैन के भयो? प्रेजेन्ट भयो। प्रेजेन्ट सिम्पल भनौँ, सिम्पल प्रेजेन्ट एउटै कुरा हो। प्रेजेन्ट सिम्पल भएपछि अर्कोपट्टि के हुने रहेछ? सिम्पल फ्युचर अथवा फ्युचर सिम्पल, फ्युचर सिम्पल। ल हेर्नु, यता प्रेजेन्ट सिम्पल भयो, यता फ्युचर सिम्पल अथवा shall will, will plus V1 भनेर पढ्दा पनि हुन्छ अहिलेलाई। यो भयो टाइप 1। अब टाइप 2मा, टाइप 1मा हामी प्रेजेन्ट टेन्स जान्नु पर्यो भने टाइप टूमा past tense. If I won the lottery, यदि मैले लटरी जितेँ भने, लटरी जितेँ भने के भयो? यहाँ पानी पर्छ भने थियो, अब यहाँनिर जितेँ भने के त मैले बिजनेस स्टार्ट के हुन्छ? जितेँ भने त बिजनेस स्टार्ट गर्ने थिएँ, जित्छु भने गर्नेछु हुन्थ्यो है। जितेँ भने गर्ने थिएँ, गर्ने थिएँलाई के भन्छ? वुड प्लस V1। अब यहाँनिर यो पास्ट भएको कारणले यतापट्टि के भयो? WOULD would start. यता पास्ट भएको कारणले उता वुड प्लस V1 भएको हो है। हामी अब त्यही गर्छौँ। If I were a bird, यदि म चरो भइदिए भए के गर्थेँ? ट्राभल भर्बलाई के राख्ने? वुड राखेर गर्ने। I would TRAVEL, I would travel all over the world. First type 1 र टाइप 2 मा के डिफरेन्स भयो? फर्मुला लेखौँ, स्ट्रक्चर लेखौँ। टाइप 2 मा इफसँग के छ? यहाँ पनि V2 छ, यहाँ पनि V2 छ। लेखौँ टाइप 2 को structure, if plus past simple, इफसँग past simple आयो भने, इफसँग पास्ट सिम्पल आयो भने अर्कोपट्टि के हुन्छ? वुड प्लस V1। त्यसको सेन्टेन्स अनुसार would plus V1, could plus V1, should plus V1 हुन सक्छ हैन। नर्मली यो हामी वुड हुन्छ normally. If past simple plus WOULD would plus V1। This is the second structure or type 2 structure. Type 1 र टाइप 2 भयो। अब टाइप 3 मा गइहालौँ। टाइप 3 को सेन्टेन्स हेर्नुहोस् र गेस गर्नुहोस् त। If you had sent the email, if सेन्टेन्सतिर type 1 मा प्रेजेन्ट थियो, टाइप 2 मा पास्ट थियो हैन, यो पास्ट भयो भने टाइप 3 मा के छ? ह्याड सेन्ट छ। अर्को स्ट्रक्चर हेरौँ, यतापट्टि ऊ छ वुड have past, पहिला म यसलाई गराउँछु। टाइप 3 मा ह्याड प्लस V3 छ। ह्याड प्लस V3 भनेको के भयो? पास्ट पर्फेक्ट भयो। यतापट्टि पास्ट पर्फेक्ट भयो भने अर्कोपट्टि हामी के बनाउँछौँ? यो रिसिभ छ नि, वुड have plus V3 बनाउँछौँ। I WOULD would have received, RECEIVED, I would have received गर्छौँ हैन। के भयो त स्ट्रक्चर के भयो? इफसँग पास्ट पर्फेक्ट भयो भने अर्कोपट्टि के हुँदो रहेछ? Would have plus V3। यसको स्ट्रक्चर लेख्थ्यौँ है, कहाँनिर लेखौँ, म यसमा लेख्छु है, यहाँनिर लेखेँ। इफसँग past perfect PRFECT past perfect भयो भने, इफसँग पास्ट पर्फेक्ट भयो भने अर्कोपट्टि would have V3, would have plus V3। ल हेर्नुहोस् त, सबै तीनवटै स्ट्रक्चर सकियो। यो चौथो टाइप 0 हो, अहिले हामी त्यसको कुरा गरौँला। यो 3 स्ट्रक्चर जान्यो भने तलतिर थोरै एक्सेप्सन मात्रै छ, अरू केही पनि कन्फ्युजन हुँदैन। थ्रीवटा स्ट्रक्चर जान्यो भने अनि यता प्रेजेन्ट भयो भने ल त्यता फ्युचर भयो, यता पास्ट भयो भने त्यता वुड प्लस V1 भयो, यता पास्ट पर्फेक्ट भयो भने त्यता वुड have plus V3 भयो। तर यो यता योभन्दा अरू टेन्स आयो भने के गर्ने? नो, अरू टेन्स आउँदैन। यसको एडभान्स लेभलमा हैन अलिकति डिफरेन्स हुन्छ यो मेन क्लजतिर हैन, मेन क्लजतिर। तर यो इफ क्लजतिर हाम्रो योभन्दा अरू टेन्स आउँदैन, हैन? त्यो नभएपछि के हुन्छ त भन्दा यसमा हामी कन्फर्म भनियो थ्रीवटा स्ट्रक्चरमा, एउटा प्रेजेन्ट टेन्सको, एउटा पास्ट टेन्सको र अर्को पास्ट पर्फेक्ट टेन्सको बन्दो रहेछ। र एउटा के बुझ्न पर्छ भन्दा प्रेजेन्ट हुने बित्तिकै अर्कोपट्टि फ्युचर भन्ने बुझ्ने, पास्ट हुने बित्तिकै अर्कोपट्टि वुड प्लस V1 भन्ने बुझ्ने, र यो पास्ट पर्फेक्ट अथवा ह्याड प्लस V3 आउने बित्तिकै अर्कोपट्टि वुड have plus V3। यो पर्फेक्ट भयो। अब यसलाई अर्को इक्जाम्पल हेरौँ त। They would have passed the exam. यहाँ मेन क्लज आयो, माथि मेन क्लज उता थियो होइन, इफ क्लज बिचमा छ। अब मेन क्लजतिर वुड have plus V3 आयो, मेन क्लजतिर वुड have plus V3 आउने बित्तिकै इफ क्लजमा के हुन्छ? अब इफ क्लजमा यो ह्याड प्लस V3 हुन्छ। त्यसैले हामी इफ क्लजमा के गराउँछौँ? स्टडीलाई had studied, STUDIED, had studied गर्छौँ, हैन? यो त टाइप 3 भयो। अब यो टाइप 0लाई हेरौँ, हैन? यो अर्को प्रकार। यो 0 भनेको कतिखेर राखेका हो भने टाइप 1 कै एक्सेप्सन हो यो। टाइप 0 भनेको टाइप 1 कै एक्सेप्सन। कसरी त? जस्तै if ice is heated, यदि बरफ तताइन्छ भने, यो प्यासिभ भोइसमा छ, प्रेजेन्ट टेन्स नै हो यो है, यो झुक्क्याउँछ यसले। Is heated, यो V2 नठान्नु होला यसलाई। प्रेजेन्ट टेन्स प्यासिभमा छ। प्रेजेन्ट टेन्स भएपछि उता नर्मल्ली के हुनुपर्ने? फ्युचर हुनुपर्ने, तर यहाँ फ्युचर हुँदैन, कारण यो युनिभर्सल ट्रुथ हो। बस युनिभर्सल ट्रुथमा के हुन्छ? If sentence present टेन्समा हुँदा हुँदै पनि त्यसको मेन क्लज चाहिँ के हुन्छ? फ्युचर हुन पर्नेमा फ्युचर हुन्न, प्रेजेन्ट नै हुन्छ। अब if ice is heated it melts, it MELTS। ल हेर्नुहोस् त, will melt भएन, के भयो? मेल्ट भयो। किन भयो? किन भन्दा यो युनिभर्सल ट्रुथ छ। If you don't water plants, if you don't water plants, तपाईँ पानीमा के अरे बिरुवामा पानी हाल्नुहुन्न भने, हेर्नुहोस् है के छ, इफसँग के छ? सिम्पल प्रेजेन्ट छ। सिम्पल प्रेजेन्ट हुँदाखेरि हुनपर्ने के हो? फ्युचर हो, तर यसमा फ्युचर हुन्न, किनभने बिरुवालाई पानी नहाल्यो भने त त्यो मर्छ, that's sure, होइन? यो साइन्टिफिक ट्रुथ भयो, होइन? युनिभर्सल ट्रुथ भयो। त्यसैले यसमा चाहिँ they will die नभइकन they die, यो ब्राकेट खोल्दै हुने रहेछ, हेर्नु त, they die बस। अब लास्ट इक्जाम्पल छ, dot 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 if you want to pass. यो if clause चाहिँ पछाडिपट्टि दिएको छ, केही फरक पर्दैन, जता if clause भए पनि हुन्छ। If you want to pass अगाडिबाट सुरु गरे भए नि हुन्थ्यो। यहाँ के छ सुरुमा? सब्जेक्ट छैन। सब्जेक्ट नभएपछि त्यो के हो? इम्पेरेटिभ सेन्टेन्स हो, हैन? इम्पेरेटिभ सेन्टेन्समा त टेन्स चेन्ज हुँदैन, हैन? गो आउट, कम here, हैन? भर्बबाट सुरु हुन्छ V1। यस्तो अगाडिपट्टि सब्जेक्ट छैन भने स्टडी मात्रै लेखिदिने, V1ले काम गर्छ। स्टडी हार्ड, राम्रोसँग स्टडी गर if you want to pass, अथवा if you want to pass study hard. यसमा स्टडी मात्रै लेख्ने, STUDY, study hard if you want to pass. हामीले मेन मेन टाइप्सहरू पढिसक्यौँ, हैन? अब यसमा थप केही एडिसनल इक्जाम्पलहरू हेरौँ, हैन? त्यसले अझ थप कुराहरू क्लियर गर्छ। एडिसनल सेन्टेन्सहरू, एडिसनल इक्जाम्पल्सहरू छन् यसमा। थप केही क्लियर गर्नुपर्ने कुराहरू यसमा समेटिएको छ। Unless you work hard, you dot dot.
देख्दाखेरि नयाँ जस्तो देखिन्छ, तर अनलेस भनेको if not हो, if not हो है। If you do not work hard भन्नु र अनलेस you work hard भन्नु एउटै हो, त्यो नेगेटिभ मान्नु पर्यो यसलाई। यदि तिमी काम गर्दैनौ भने you won't pass, होइन? हार्ड स्टडी भनौँ न, हार्ड वर्क गर्दैनौ भने यो के हुन्छ? Will not pass. हामीले त यता प्रेजेन्ट आयो फ्युचर गर्ने भनेका छौँ, त्यसैले हामी will not pass अथवा WONT won't pass भयो। त्यस्तै सेकेन्ड नम्बरमा प्रोभाइडेड that, होइन? प्रोभाइडेड that, in case, होइन? यस्तो इफ सेन्टेन्सको शर्तात्मक वाक्य भयो यो पनि। प्रोभाइडेड द्याटले के को काम गर्यो? प्रोभाइडेड द्याटले इफको काम गर्यो, होइन? Provided that you dot dot my bike. अब यता कुन टेन्स छ हामीलाई थाहा छैन नि, यता थाहा नभई मेन क्लजतिर जाने। मेन क्लजमा के छ? You can borrow it. You can borrow it भने के हो? कुन टेन्स हो? फ्युचरसँग मिल्ने। हामी विल गर्थ्यौँ नि, यही टाइप वानै हो। फर्स्टमा हामी टाइपै चिन्ने हो। यो टाइप वान हो भने र इफसँग, if provided that भनेको इफ हो, इफको पार्टसँग के गर्छौँ? सिम्पल प्रेजेन्ट गराउँछौँ। सिम्पल प्रेजेन्टमा युसँग के हुन्छ? V1 हुन्छ। रिटर्नलाई सारिदिउँ, भइहाल्यो। RETURN, होइन? रिटर्न भयो। अब तेस्रो सेन्टेन्समा ह्याड I called हर, यो अलिकति नयाँ देखिन्छ। ह्याड I called हर यो क्वेसन जस्तो छ। Normally had I called her, I had called her भइदिए भए हामी पास्ट पर्फेक्ट भन्थ्यौँ, होइन? तर इफ सेन्टेन्समा यो ह्याड I called आएर यतापट्टि क्वेसन आएन भने त्यो टाइप थ्री नै हो। अर्थात् ह्याड I called हर भन्नु र if I had called her same हो है, यसमा चाहिँ कन्फ्युज नहुनु होला। ह्याड I called हर भनेको if I had called her, if I had called her भनेको के हो? कुन टाइप हो? टाइप थ्री हो। टाइप थ्री भनेको पास्ट पर्फेक्ट आयो नि त, पास्ट पर्फेक्ट आयो, त्यसैले यतापट्टि के हुनुपर्छ? अब अघि भर्खर हामीले पास्ट पर्फेक्टको फर्मुला पढाएको थियौँ, वुड have plus V3 हुनुपर्छ। त्यसैले यो एटेन्डलाई के गर्ने? She would have attended the party. यदि मैले उनलाई बोलाउँथेँ भने, बोलाएको हुन्थेँ भने उनी पार्टीमा उपस्थित भएकी हुन्थिन्, तर अहिले त भइनन्, होइन? यो त के अरे अनरियल पास्ट भन्छ कि, यसलाई हामी के भन्छौँ अब? सी वुड have के ATTENDED, attended. She would have attended the party. यो टाइप थ्री भएर हामी would have plus V3 बनायौँ। टाइपै चिन्ने रहेछ क्या हामीले त, अघि जुन पढ्यौँ नि स्ट्रक्चर हो, त्यो स्ट्रक्चर चिन्ने रहेछ। अब यसमा अनलेस I am invited, कि त अगाडिको मेन भनौँ न, कि त मेन क्लज हेर्ने हो कि त if clause हेर्ने हो। यहाँ अनलेस छ, इफ हो यो। अनलेस I am invited भनेको जबसम्म म बोलाइन्न, जबसम्म मलाई निम्ता हुँदैन। यो कुन टेन्स हो? प्रेजेन्ट सिम्पल हो, प्यासिभमा छ यो। यो प्रेजेन्ट सिम्पल भएपछि यता के हुन्छ? फ्युचर हुन्छ। त्यसैले नट भिजिटलाई फ्युचरमा बनाऊँ, I won't visit, होइन? I won't, VISIT, I won't visit you, म तपाईँलाई भेट्ने छैन यदि मलाई निमन्त्रणा गरिँदैन भने। Were I a lion, were I a lion भनेको अब यो पनि if I were a lion भने जस्तो हो। यो पास्ट टेन्समा इफ नआइकन अगाडि क्वेसन जस्तो छ कि होइन, तर यो क्वेसन फेरि होइन। त्यसैले वेयर I a lion भनेको if I were a lion, if I were a lion कुन टाइप होला? यस, टाइप टू होला, होइन? इफसँग पास्ट आउने बित्तिकै त्यो टाइप 2 हो। टाइप 2 भए अर्कोपट्टि के हुन्छ? वुड प्लस भी वान हुन्छ। त्यसैले यहाँ के गर्ने? I would announce, I W O U L D, I would, A N N O U N C, I would announce myself as a king. म लायन भइदिए त म आफूलाई राजा घोषणा गर्ने थिएँ भनेर चाहिँ भन्यो है। अब लास्टमा whether it rains or not, पानी परोस् या नपरोस्, यो इफको ठाउँमा वेदरले काम गर्न सक्छ हैन। सेन्टेन्स अलिकति फरक हुन्छ। पानी पर्छ या पर्दैन, पानी परोस् अथवा नपरोस्, म त के गर्ने हो, घरमै बस्ने हो। यो त प्रेजेन्ट भयो नि त यतापट्टि, यता प्रेजेन्ट भएपछि अब यता फ्युचर गर्ने। I will stay at home, I will stay at home. आजलाई यति नै। यसमा कन्फ्युज भएको कुराहरू कमेन्ट गर्नुहोला। यदि केही कुरा क्लियर नभएमा हामी थप अर्को भिडियोमा क्लियर गर्नेछौँ। Thank you.